नमस्ते, स्वागत छ सबैजनालाई बागवानी होमस्टे युट्युब च्यानलमा।
नमस्ते,
आज पनि देख्नु भएको छ रियालाई, कतिहरूले सोधिराख्नु भएको थियो रिया खोइ रिया खोइ भनेर। रिया चाहिँ 2 हप्तापछि आइरहेको छिन्।
यहाँ छु।
ल भनिदेऊ त किन नआएको तिमी?
म चाहिँ नआउनुको कारण मेरो हजुरबुवा एक्कासी बित्नुभयो, मलाई पनि थाहा थिएन बित्नु भएको छ भनेर। अनि त्यही भएर स्याड न्युज होइन, दुःखी लाग्छ, अब के गर्नु, जानु त परिगयो। अनि त्यही भएर हजुरबुवा बित्नु भएको छ, अनि त्यही भएर आउनु पाइनँ। अब आउँदैन होला यहाँ, मलाई नराम्रो लास्टै नराम्रो लागिरहेछ, आउनु पाउँदैन होला। अब हजुरआमा पनि एक्लै हुनुहुन्छ, हेर्नुपर्छ।
सो हाम्रो चाहिँ 1K family complete भइसक्नु भएको छ। हामी चाहिँ एकदमै ह्याप्पी छौँ। रियालाई खुसी लागेको छ कि नै?
एकदम खुसी म पनि, म त थाहा नै पाएको थिएन
अब त उता थिइस् नि त। सो अनि आज यसको उपलक्ष्यमा हामी चाहिँ अब चटपटीहरू, चिसोहरू, अब रियालाई के खान मन लाग्छ, उसलाई जे खान मन लाग्छ त्यही चाहिँ म आज बनाएर दिनेछु।
यस्तो माया।
माया त भइहाल्छ नि। सो ऊ अब सधैँको लागि यहाँ नबसे भने उसको टाइम भएको बेला चाहिँ ऊ आउँछ, ऊ यहाँ काम गर्छ, बस्छ, खान्छ। उसलाई जहिले आउन मन लाग्छ त्यति बेला चाहिँ हाम्रो यो बागवानी होमस्टेको ढोका चाहिँ सधैँको लागि खुल्ला हुनेछ। ऊ जति बेला आएर बसे पनि खाए पनि फ्री छ। सो म चाहिँ यही भन्न चाहन्छु।
कसमा खाने भनेको छ हामीले।
मलाई दिएन।
सुनको सिक्री आज
ए टी सर्ट तर कसले दिएछ रिया अर्नाको?
अर्नाको गर्ने दाइले क्या।
दिला बाबाले। मलाई टिप्दैनौ तिम्रो दुइटैले?
नै हामी आफै टिपेर खानुपर्छ नि।
किन?
ल हुन्छ
तलको त कस्तो मिहिन जस्तो छ नि, सानो सानो लाग्यो नि।
जत्रै नछिरेको। अँ कहाँ?
के गर्ने
खा चोर,
ठुला भएपछि पो मिठो हुन्छ त।
चोर आइज। रिया म्याम के हुँदैछ?
यहाँ गिलो चटपटी बन्दैछ।
हजुर म्याम किन हाँसेको?
हजुर म्याम फेरि अब यहाँ म्याम फेरि पर्नेवाला हुनुहुन्छ नि त।
यहाँ नहाँस्ने त कोही आउने भएन, नहाँस्ने सर एक एक नक्कली
रिया कस्तो
रिया म्याम भनेको। शर्मिला म्याम।
अरे ओ सर मेरा ओ देवर गयो देवर। यो चाहिँ हिटमा राख्ने होला नि।
ल गाइज हेर्नु, यो चाहिँ आजको हाम्रो रमाइलो पल पनि हो, प्लस दुखीको पल पनि हो, किनभने आज रिया छोडेर जाँदैछिन्।
हजुर झामा फाल्नुहुन्न नि त्यो।
सो हामी चाहिँ गिलो चटपटे बनाउँदैछौँ। हेर्नुहोस् त सामग्रीहरू कति धेरै छन्।
आज मुस्ताङ आलु पनि तयार गर्नु। अब अर्डर लिनु।
ओहो, फास्ट।
यो के दुई दिन टक टक आँखा आलुमा आँखा लगाएर मात्रै हाँस्छु।
के अरे रिया,
मुस्ताङ आलु भने यो आलु नै।
यो खाएर टेस्ट गर्ने होइन, बनाएर मात्र देखाउने कि? मुस्ताङ आलु यहाँ चटपटे बसिरहेको।
अहिले कहाँ छ मुस्ताङ आलु? कहाँ बनाएछ त यो?
ए
हालिदिउँ यसमा, यसमा हालिदिउँ।
बनाएको
ओ सबिना यसमा हालिदिउँ।
अब यसमा काम गर्नुपर्छ, यसलाई बनाउनु पर्छ मुस्ताङ आलु। म अहिले सिकाइदिन्छु मुस्ताङ आलु कसरी बनाउँछ भनेर।
बोइल गर्नुपर्छ र? बोइल गरेर यो
बोइल गर्ने मेथड त अब युट्युबमा के पनि भन्दा
के छैन।
बोइल गर्ने त्यो त फेमस हुन्छ। जुम्ली आलु भन्ने हुन्छ यहाँ।
त्यो के भन्छ के
जुम्ली र मुस्ताङ ए टाढा टाढा हुन्छ होला। कसो याद आउँछ जुम्ली?
याद आउँछ आउने मान्छेको। ल
हाम्रो घरमा दुईवटा मात्रै, चारवटा मात्रै होइन गाइज, अर्को एउटा बच्चा पनि छन्।
हेऱ्यो अब यो
फिन एन्ड फाइट हुन यहाँले सिकाउनुहुन्छ, fine and fit and fine के।
Fit and fine.
ए
यत्रो फुर्ती छ।
लाग्यो अब के हुन्छ?
यही बल छेर्मा त लागे पो हुन्छ। अझ यसरी हो, हेर यहाँ।
अँ के छिटो भिनाजुले आलु खान्छन् भनेर साली घर
तिम्रो देउता पर्ने भयो कि
अर्को देउरले ए चक्के थियो, ए चक्के थियो। ए
स्टाफले भगाइदिनु होला कि।
के भगाउने मन छ, एक्लै गर्ने मन छ काम? सानो मुन्नी चाहिँ सुतिरहेको छन् गाइज, हेर्नुहोस् गर्मी लास्टै छ, नुहाइदिएर सुताइदिएको, सुतिरहेको छिन्।
खै त त्यो भएन, त्यो बेसन
उयो बेसन सलाई
थोरै हुन्छ, यो त भरिहाल्छ।
गिलो चटपटे is here.
खाने हो हाम्रो डियर।
गिलो चटपटे।
कसले हाल्छ कसले हाल्छ बस्छ। आऊ देखाउ।
अनि एक घन्टा पिस्दैन तपाईँले
लामो हो, लामो लामो त मैले छोटो खाऊँ त, यसले लामो पऱ्यो नि त्यही
के पऱ्यो? हे ए ठुलो आएको थियो नि हातमा, त्यो राखेर सानो दिए भाइ।
ल किन
सक्नुहुन्छ गाइस, हाम्रो झोल मोमोको लागि चाहिँ झोल रेडी भइसक्यो। अरे
झोल मोमोको लागि झोल रेडी भइसक्यो।
नै गिलो, सरी, गिलो चटपटीको लागि गिलो के अरे क्या मैले अहिले मनमा पानी पर्छ, मेरो दिमागै खराब भइसक्यो कि
के अरे सस के
ल, गिलो चटपटीको लागि गिलो सस चाहिँ रेडी भइसक्यो। हात सफा छ नि धोयो भने
या मेरो हात त
फेन्टा रातो चटपटे ओरेन्ज कलरको चाहिँ ओरेन्ज रातो भन्नु भएन, ओरेन्ज कलरको
गोल्डनमा
कहाँ छ? उता हेर्नुहोस् त, उता को आउनुभयो?
गोल्डन
आनिस आनिस।
गोल्डन को आउनुभएछ? ल देख्न सक्नुहुन्छ गाइज, हामीले चाहिँ फाइनल।
ओए फुच्चे,
ल गाइज, हामीले चाहिँ यो खानालाई सुरु गरिसक्यौँ है।
वाउ दामी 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 बब्बाल दामी छ,
कस्तो छ? कस्तो छ गिलो चटपटे? दामी? तिमीलाई कस्तो लाग्यो?
एकदम दामी।
हिरो नि लास्ट दामी छ गाइज, लास्ट। हेर्दाखेरिमा कति मिठो देख्छ त। दामी।
नानी रियाले त खानालाई अब जसले खाने छैन,
पिरो छ नि यहाँ।
तर धेरै पिरो खायो भने पिरो लाग्दैन
मेरो त मिठो रहेछ, यहाँको कस्तो रहेछ म चाख्छु है।
तिम्रो पिरो भयो।
मेरो मिठो रहेछ, यहाँको मिठो रहेछ त्यहाँबाट। यहाँको पनि मिठो रहेछ।
हेर्नुहोस्
रेडी भइसक्यो जानलाई। आमामा ओहो
कस्तो झ्याउ कस्तो पिर लागेको छ मलाई त।
नरोके हे नाइ शर्मिला यता रोइगी ऐ मुख पुछेर आइज जा, लाज हुन्छ।
ल गाइसहरू, आज चाहिँ म घर जान लागेको, अब आउँदैन पनि होला। सबलाई धेरै माया छ जो जो आउनुहुन्थ्यो हाम्रो बागवानी होमस्टेमा, सबैजना आइदिनु होला, झन् धेरै आइदिनु होला। यी मेरो सबभन्दा त मैले अरूलाई त त्यस्तो उन होइन, मेरो बहिनीलाई यस्तो धौ भएको छ नि छोडेर जान, लास्टै माया गर्छ। यसले पनि रिया रिया भन्या भनी गरिरहेको छु, मलाई पनि कति धेरै माया लाग्छ, मैले मिस गर्ने छु सबजनालाई। अनि त्यसपछि मलाई जो जसले मिस गर्नुहुन्छ कमेन्ट गरिदिनु होला, जो जसले मिस गर्नुहुन्छ। अबदेखि हुँदैन होला सायद म मेरो सट्टामा अर्को नयाँ पनि स्टाफ आएको छिन्, तिनलाई पनि म जस्तै माया गरिदिनु होला भन्दै आज चाहिँ म जान लागेको घर। सबैजनालाई टाटा बाई। 1K subscribe पुगिसकेछ, 1000। मलाई त थाहा थिएन, आज भर्खर थाहा पाएँ, खुसी लाग्यो। म यति धेरै सेलिब्रेसन गरौँला भनेर सोचिरहेको थिएँ, तर म जानलाई यस्तो हो कि आउँदैन त भन्दैन कहिले पनि, तर मेरो टाइम भए पनि म आउने नै छु।
के गराउनु पर्छ रे?
यो ब्याग झोला
नाच्नु पर्ने।
च्याते झोला त भएन लगेज भइदिएपछि त त्यो ड्रेससँग मिल्थ्यो, च्याते झोला त भएन गएको।
के रे के रे? ल गाइस, रिया जाँदैछ। कस कसले रियालाई मिस गर्नुहुन्छ? अब आउँछ, आउन त त्यस्तो नआउने होइन, उसको टाइम भयो भने ऊ चाहिँ आइहाल्छ। कहाँ छोड्न सक्छ र यहाँ?
छोड्न सक्दैन कसम।
यो चटपटे खाने, पिरो चाउचाउ खाने हो भने त ऊ आइहाल्छ फेरि त गुड्दाखेरि। धेरै टाढा पनि होइन, नजिकै हो। मेरो छोरीले फेरि अब रिया रिया भन्ने होला फेरि। ल रियालाई बाई गरिदेऊ, रिया त गयो।
ल बाई गरिदिउ, बाई गरिदिउ।
ल रिया bye, miss you so much. Oh my god, यो के भयो यो उसलाई बाइकलाई लगेर? हजुर,
के भन्यो सबिना? के भन्यो रे?
पारी बाइक हेर्न, ऊ डोरी तानेर लग्यो डोरीले।
नानी टाटा।
Oh my God.